छु। हेर्नुहोस् क्या दामी फुल हो। यसलाई यो फुललाई के भन्छ, ग्ल्याडिस भन्छ कि के भन्छ, कमेन्ट गर्नुहोला। कस्तो मजाले फुलेको रहेछ।
म आइहाल्छु।
Hi everyone, welcome back to my channel. र न्यू डे अनि न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। मेरो नाम चाहिँ यापेत सिलवाल हो। म सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु र तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। मलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनुहोस्। अनि र आजको दिन चाहिँ कस्तो छ भने म आजको दिन तपाईहरुलाई देखाएर माथिबाट मेरो घरदेखि माथि सबै देखाएर अनि मात्रै आजको त्यसरी नै यो भ्लगलाई सबै सिनहरू देखाएर अनि आजको भ्लगलाई म स्टार्ट गर्नेछु र हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ मेरो घरदेखि माथि आएर मैले भ्लग बनाएको। हेर्नुहोस् घाम ऊ पर त्यहाँबाट निस्किँदैछ डाँडाबाट। यो लाइन चाहिँ गढी डाँडा हो, गढी डाँडाबाट बुदाङपट्टिबाट निस्किँदैछ घाम। हेर्नुहोस् ऊ तल हेर्नुहोस्, मेरो घर चाहिँ यहाँनिर छ, अलिक माथि आएको छु म चाहिँ। अमृतसर बारी हेर्नुहोस्, अमृतसरहरू फेरि आउँदैछ हरियो भएर। देख्न सक्नुहुन्छ। अस्ति म यहाँबाट चढेर मेरो घरको भ्युज देखाएको। मेरो घर माथितिरको रोड यस्तै छ। मेरो घरको छिमेकीको घर, छिमेकीलाई चाहिँ नजिक छ रोड, मेरो अलिक टाढो छ तल। यहाँनिर मेरो नयाँ घर। रोडमा पनि अब झार उम्रिन आँटेको छ, हरियो भएर आउँदैछ। आजको दिनको कुरा गर्नुहुन्छ भने आजको दिन एकदम सफा छ, अलिअलि बादल मात्रै लागेको छ तुवालो। हाम्रो घरको सिमी हुर्केर यत्रो भएको छ अहिले, हेर्नुहोस् यतिको लामो भएको छ। यहाँनिर चाहिँ हाम्रो किम्बु हेर्नुहोस्, किम्बु पाकिसकेको छ। तपाईँहरूलाई कस कसलाई किम्बु खान मनपर्छ? यो खाँदा अमिलो हुन्छ, धेरै पाक्यो भने गुलियो पनि हुन्छ। यो अलिक सानो खालको किम्बु हो, ठुलो खालको किम्बु पनि हुन्छ। यो चाहिँ खाउँ खाउँ लाग्यो होला तपाईँहरूलाई। क्या दामी फुल फेरि भेटाएँ मैले। सधैँको जस्तै कमेन्ट गर्नुहुन्छ भनिकन आशा राख्दै फेरि पनि यो फुललाई तपाईँहरूको माझमा ल्याइरहेको छु। हेर्नुहोस् क्या दामी फुल हो। यसलाई यो फुललाई के भन्छ, ग्ल्याडिस भन्छ कि के भन्छ, कमेन्ट गर्नुहोला। कस्तो मजाले फुलेको रहेछ। अहिले भर्खरै मैले यहाँनिर भेटाएँ। वाउ, हेर्नुहोस् त, म अझै नजिकबाट देखाउँदैछु। फाइनली गाइस, मैले तपाईँहरूलाई भ्युज पनि देखाइदिएँ यहाँको, होइन।
यो त हिजो गरेको, यो मैले दैलो होइन, यो पनि हिजो गरेको बेलुका। अनि यहाँनिर अहिले बिहान मैले गरिसकेँ, यो बिहान गरिसकेँ। यसको उतापट्टि पनि गरेको छु, त्यसको चाहिँ पछाडि गरेको छुइनँ, यसको चाहिँ पछाडि गरेको छु। अब चाहिँ भने गाइस म खाजा खानुपर्ने हुन्छ, मेरो खाजा खाने टाइम भयो। र अब चाहिँ गाइस म मेरो घरको भ्लग म देखाउँदिनँ, जबसम्म हामी सर्दैनौँ, हाम्रो फ्यामिली सर्दैनौँ यो घरमा होइन, तबसम्म चाहिँ अब म देखाउने छुइनँ। आज मात्रै हो होइन, अब आजै मात्रै हो, हेरिराख्नुहोस्। अझै छ मेरो यहाँ काम, यो दुलोहरू बुचाउनै छ, थुप्रो छ काम, यो माथि बुचाउनै छ हो, अनि सिलिङ लाउनै छ। कस्तो भयो घर, मेरो घर कमेन्ट गर्नुहोला, कलर कस्तो लाग्यो हेर्नुहोस्। र अब चाहिँ मलाई जोडतोडले भोक लागेको छ, म चाहिँ अब खाजा खानेछु। अनि फेरि पनि केही काम गर्नुपर्ने हुन्छ। अहिले पनि म कामै गरेर आएको, अनि फेरि खाजा खानु टाइम भयो मेरो। अब चाहिँ भने म खाजा खाइहाल्छु ल गाइस। यहाँनिर चाहिँ मेरो दही अनि भातसँग खान आँटेको छु। अब फेरि सब्जी आउनु आँटेको छ यहाँनिर, हाल न मुन्टा बाबा। दहीसँग भात खाएँ ल। यो फुलको नाम चाहिँ के भन्छ हौ गाइस, कमेन्ट गर्नुहोस् ल, हेर्नुहोस् त। अब चाहिँ भने गाइस खाजासाजा खाइयो, अब चाहिँ पानी लिन जाँदैछु। हेर्नुहोस् पानीको दुःख छ, खाने पानी छैन। हात खुट्टा धुने गाईलाई दिने त आकाशबाट आइहाल्छ, बलेसीको पानी थापिन्छ, तर खाने पानी चाहिँ बोक्नै पर्छ। हेर्नुहोस् हाम्रो बारीमा यहाँनिर मकैहरू अहिले बढेर यत्रो भएको छ, हेर्नुहोस्। अनि छिमेकीकोमा आज, छिमेकीको घरमा आज मकै गोड्दैछन्, म तपाईँलाई देखाउँछु यहाँबाट। ऊ तल हेर्नुहोस् मकै गोड्दैछन्। यहाँ चाहिँ हाम्रो छिमेकीको घरमा मकै गोड्नु हुँदैछ। यहाँनिर हुन्छ आन्टी हाम्रो। ल आन्टी त्यहाँबाट हलो भनिदिनु, त्यहाँबाट हलो भनिदिनु, त्यहाँबाट हलो भनिदिनु। हत्तु भयो, हत्तु भयो गाइस, पानी बोक्दा बोक्दा अब चाहिँ बिसाएको। अघि पानी ल्याएको दिनभरि बोकेको त देखाइनँ, र अब चाहिँ लास्ट पानी बोकिसकेँ। कति गाग्रो बोकेँ भनेर भन्दिनँ म है। लु मलाई अब चिया आयो त, के देखाउनु?
म भ्याउँदिनँ चिया पकाउनु।
मेरो मिसेसले यहाँनिर हेर्नुहोस् फुल, नयाँ घरको लागि तयारी छ फुलहरू। मम्मी आइपुग्नु यहाँ चाहिँ बाख्रा घाँस लिएर। अनि हिजोको हामीले झगडा गरेको मैले अलिकति हालेको थिएँ थम्बनेलमा, त्यो चाहिँ जस्ट म चाहिँ कलर गरेकै थिएँ होइन, कलर गरेको गरेकै थिएँ।
त्यो चाहिँ रमाइलो नगर्नु।
उसले खाना खानु बोलायो, अन्त मैले खाना खानु गइनँ। अन्त त्यहाँदेखि चाहिँ भरे अनि उसले चाहिँ मलाई खानु किन नआएको भनेर कराएको मात्रै हो। अनि म काम गर्न थालेपछि चाहिँ एकदम जोसमा ध्यानमा गर्छु, गरेको गरेको गर्छु नि त, किनभने अब
एउटा काम गर्यो भने एक होरे एक होरे, एउटा कामलाई एक होरे गर्छ।
एक गरे अन्त त्यही भएर खाना खानु ढिलो भइसक्यो। अन्त त्यही भएर अनि मसँग रिसाएको। साँच्चै नै झगडा परेछ भनेर नसोच्नुहोस्, त्यति मात्रै हो कुरा चाहिँ। एक कुरो काम ध्यान दिएर नगर्नु पनि अब बनाउँदा बनाउँदा वाक्कै भइसक्यो होइन। कहिले सकिन्छ, आज सकिन्छ छैन, भोलि सकिन्छ छैन, सर्न मन लागिसक्यो होइन। अब हावा हुन्डरी आउनु आँटिसक्यो। अनि घर छ यस्तो हेर्नुहोस्, छाना सबै दुलाप गरेका छन्, दोहोरीले बाँधेका छन्, घरिघरि प्लास्टिकले उडाइदिइहाल्छ। अन्त छिटो छिटो सकौँ भनेर चाहिँ अब रातभरि काम गर्छु म हत्तै गरेर, र पनि सकिँदैन। घरि के पुग्दैन, घरि के पुग्दैन हो, घरि कलर पुग्दैन, घरि सिलिङको बिट मिल्दैन, घरि सिलिङ प्लास्टिकको सिलिङ लाउनु जान्दिनँ हो। अब चाहिँ बिट बनाएर हाल्नुपर्नेछ। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि हामी घरमा सरिसकेर मात्रै म मेरो घरको भ्लग देखाउनेछु है। अब चाहिँ म अलिक दिन चाहिँ मेरो घरको भ्लग देखाउने छुइनँ।
चाउमिन।
चाउमिन बाहिर खाइसक्यो?
खाइसक्यो।
ए ला बाहिर खाएन होला अनि खाइस्।
मम्मीले खाइदियो।
यहाँनिर चाहिँ अब चिया पकाएर खानु आँटेको म। फाइनली मेरो चिया रेडी भएछ। ऊ तल हेर्नुहोस्, मेरो मिसेसले फुलको लागि मल भर्दैछ पोलिथिनमा। अब चाहिँ भने म गाई दुहुन्छु अनि गाई दुहेर म हाम्रो सेवामा जान आँटेको छु। हाम्रो रेबिका दिदीकोमा सेवा छ। अस्ति मैले भ्लगमा भनेको थिएँ रोटी पोल्ने चाहिँ हाम्रो रेबिका दिदी हुनुहुन्छ भनेर, अनि आज उहाँकोमा सेवा छ। र गाई दुहुनुभन्दा अगाडि म तपाईँलाई अलिकति हाम्रो घरमा भएको फुललाई देखाउँछु। बोट एउटै छ तर कलर अलग अलग छ। फुलको नाम चाहिँ थाहा छैन फेरि मलाई, म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् ल। यहाँनिर अनि अर्को पनि देखाउँछु म, बैगुन कलर। मेरो सिटिङ रुममा यही खालको कलर लागेको छ। बोट हेर्नुहोस् न, एउटै छ यो। मैले अस्ति यो फुलबाट भ्लग स्टार्ट गरेको थिएँ, हेर्नुहोस् अहिले यस्तो भएको छ। फुल यस्तो चिज हो कि फुललाई सबैले समाउन चाहन्छन्, हेर्न चाहन्छन्, सबैले सुँघ्न चाहन्छन्, टिप्न चाहन्छन्। प्राय स्त्रीहरूले होइन फुललाई रोप्न चाहन्छन्, हेर्न चाहन्छन्, होइन फुलसँग फोटो खिच्न चाहन्छन्। फुलसँग के के चाहिँ गर्छन् होला मान्छेहरूले, कमेन्ट गर्नुहोस् ल। फुल छैन भने एउटा घर पनि त्यतिकै एउटा स्त्रीको कानमा होइन मेकअप नगरेको जस्तै हो, कानमा एउटा झुम्का नलागेको जस्तै हो घरमा। यो फुलले चाहिँ घरलाई पनि सुन्दरता दिन्छ। यो फुल चाहिँ त्यस्तो चिज हो, सबैले मन पराउँछन्।
A few moments later.
Finally म चाहिँ अब सेवा जानलाई तयारी भइसकेको छु। बाइबल बोकेको छु यहाँ ब्यागमा, अनि लुगा लगाइसकेँ, केस पनि कोरिसकेँ, पेनहरू पनि लगाइसकेँ, चप्पल पनि लगाइसकेँ। अब चाहिँ म एकैचोटि सेवाको घरमा भेट्नेछु, सङ्गति गर्ने ठाउँमा भेट्नेछु। त्यहाँको फुलहरू पनि देखाउनु मौका पाएँ भने म तपाईँलाई देखाउन चाहन्छु। र यति भन्दै फेरि पनि सेवा भेट्नेछु। फाइनली म चाहिँ सेवामा आइपुगिसकेको छु।
छोरी आएको छ अरे कि अन्त छोरीले।
यहाँनिर देख्न सक्नुहुन्छ जेट प्लान, यहाँनिर पनि। फाइनली म चाहिँ घर आइपुगिसकेको छु। फेरि पनि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।